यसपालि चाहिँ जो साग राम्रै भएको छ। मैले 2 दिन अगाडि 3 दिन अगाडि मात्रै मजा ठुल्ठुलो पातहरू टिपेँ कि। लसुन चाहिँ अलिक पहेँलो पहेँलो भइरहेछ, पानी नपुगेर भन्छ, अब बेसी पानी चाहिने रहेछ यो जातलाई। यसपालि चाहिँ मैले यहाँ चाहिँ भर्मी कम्पोस्ट मल चाहिँ गँड्यौला मल मजाले चाहिँ हालेको थिएँ 2 बोरा ल्याएर। यो साग चाहिँ यसपालि मजाले खाइयो। अब अहिले पनि टिपिन्छ। त्यता रायो साग भयो है, यो सम्चु रोइयो, यता फेरि फापर लगाएको छौँ यहाँ बारीमा। फेरि यसपालि चाहिँ सबै फापर लगाइदिएको, फापर पनि लगभग फापर साग खाने बेला भएको छ। ल फापर चाहियो भने चाहिँ अब यो 2 महिनापछि पाक्छ होला, सम्पर्क गर्नु होला है। फापर चाहिँ यसपालि चाहिँ लगाएको छु, टन्नै भन्न पऱ्यो मेरो लागि चाहिँ। अब बिगो बिगो जग्गा हुनेहरूको लागि यो टन्नै होइन, तर मलाई चाहिँ इनफ हुन्छ, त्यसरी टन्नै हो। ल अनि यहाँ मुला चाहिँ यो साग अलिक बाक्लो भएछ क्या, यसलाई छाँट्छु आज। विषादी रहित पालुङ्गो साग नै रोपेको छु हेर्नु है। पालुङ्गो चाहिँ अब उम्रेको छ, अलिकति छर्न नजानेर बाक्लो भएछ क्या। मुला पनि त्यस्तै छ, छाँट्छु मुलालाई चाहिँ। यसपालि चाहिँ जे होस् सागपात चाहिँ उमारेर खाइयो। र यो धनियाँ चाहिँ अलिअलि पहेँलो भएको छ। यो चाहिँ चम्चुर हो, बिचबिचमा गाजर पनि मिक्स भएको छ कि। काउली चाहिँ 10वटा बोटी 50 रुपियाँको त्यो धोतीले 10वटै दिएछ ठ्याक्क। त्यो मुठामा चाहिँ एउटा पनि बढी नरहेछ। घिउसी पनि यस्तो हुँदैछ, अब फल्छ, फल्ने बेला भइरहेछ। अब अलिकति यहाँ फेरि सागको बिरुवा चाहिँ यो नयाँ आएछ कि। अब यहाँ अलिकति खाली खाली भएको ठाउँमा चाहिँ यतातिर चाहिँ म रोप्छु। अब यसलाई चाहिँ कता कता खाली छ यति ठाउँमा, त्यो खासै ठाउँ खाली पनि छैन, जहाँ जहाँ खाली छ यहाँ टक्क रोप्छु। त्यो अलिकति मेहनत गरेपछि ताजा ताजा खान पाइन्छ होइन। धेरै जग्गा जमिन चाहिँ अलिअलि भए पनि हुनैपर्छ। जमिन नहुनेले पनि अब गमलामा मजाले फलाइन्छ नि त होइन। गमलामा मजै हुँदो रहेछ तपाईँको ठुल्ठुलो गमलाहरूमा चाहिँ सागहरू के काठमाडौँतिर चाहिँ निकैले फलाएको देखेको छु। हरियो परियो खानुपर्छ हेर्नुहोस्, स्वास्थ्य रहनको लागि। विषादी केही छैन यसमा, बिउ चाहिँ बजारमा किनेको हो, बाँकी चाहिँ औषधिहरू केही हालिएन है यसपालि चाहिँ, सब अब अर्ग्यानिकको मापदण्ड त नपुग्ला, तर विषादी रहेछ यो। अब यो फापरमा पनि हालेको छैन अहिलेसम्म। म चाहिँ अब मुलाको साग चाहिँ सट्ट टिप्छु, यता छाट्नु नि पर्ने छ, खानु पनि छ। त्यसपछि त्यो सागको चाहिँ त्यसपछि त्यो साग चाहिँ रोप्छु। पहिला यो मुला चाहिँ छाटिहालौँ है।
आउँछ, कुन देशबाट पढेको विज्ञानी हो। अर्को एकजना इन्जिनियर आएछ नेता, र के को इन्जिनियर छ, साइकलको कि मोटरसाइकलको? खालि ठग्ने, मधेसको नाममा भोट ठग्ने।
अनि चिल्लो गाडीमा त एसीमा बस्ने बित्तिकै मधेसका, पहाडका, तराईका सबलाई लुट्ने डाकाहरू तिमीहरूको दिन खत्तम भयो। अब आयो हकका बात। त्यो भएर खासै गरी मधेस प्रदेशमा हाम्रो रहनु भएको दाजुभाइ तथा दिदीबहिनी, मुस्लिम समुदाय, दलित समुदायलाई भन्न चाहन्छु, तपाईँ हिजो हेर्नुभयो मधेस प्रदेशमा जनकपुरको राजधानीमा 200, 500, 1000 रुपैयाँमा गाडी भाडा तिराएर अलिकति चुडा मुढी मासु भात दिएर जनकपुरमा कत्रो मान्छे भिड लगाउनु भयो प्रचण्डजी। कति पैसा बाँड्नु भयो त्यो म यहीँबाट भन्न चाहन्छु। हाम्रै वरिपरिकै हाम्रै नगरपालिकाको प्रत्येक गाउँबाट 6वटा ट्र्याक्टर, 12वटा ट्र्याक्टर, त्यस्तो आदिवासी दलित जनतासँग तपाईँ खेलबार गर्ने, गरिब जनतासँग खेलबार गर्ने, अझै पनि बानी सुध्रे छैन, होइन? अझै पनि बानी सुध्रे छैन। त्यत्रो जेन्जीको रगत बगाएर पनि तपाईँहरू सुध्रिनु भएन। ठिकै छ। अब विदेशमा गएर जुन रेमिटेन्सको पैसालाई तपाईँहरूले खाएर निक्लियो नि अस्ति, कति पैसा जलियो, कति घर सोना चानी जलियो, होइन? बोल्न त धेरै कुरा छ, अब पछिबाट प्रेसर पनि छ, तर अझै बोलाउला। तर सावधान, अब नेपाली जनता जागिसकेछ। माटोलाई शरम गर्ने माया हर्क सम्पाङजीले लगाउनु भएछ। युवालाई अब अरूको देशमा गएर चाकरी गर्नु हुँदैन, आफ्नो देशको माया गर्नुपर्छ र आफ्नो देश बनाउनु पर्छ। जब हामी सबैजना शरम गर्छौँ तब हाम्रो देश जर्मन, जापान जस्तो तपाईँको विदेशमा जुन देश सिङ्गापुर भनिन्छ, हाम्रै देश बन्छ सिङ्गापुर। हामी गरौँ न 5 वर्षको लागि मेहनत गरौँ र जति पनि यो फट्टा दलाल नेताहरूलाई यही चुनावमा आफ्नो बहुमत 200, 400, 500 मा नबेच्नु।
यो आलु है, यस्तो गर्मी
हर्कबाद, हर्क सम्पाङ, जय माटो, जय संस्कृति, जय नेपाल, जय नेपाल।
यो बाक्लो भएर
अस्सलाम वालेकुम, जय नेपाल।
मुलाको सागले चिसो हुन्छ भन्छ, फेरि अब यो जात चिसोको बेलामा चाहिँ हुने फेरि आफूले गर्मी हुन्छ भन्छ, आफ चाहिँ फेरि गर्मीकै बेलामा चाहिँ फल्छ। तेरिका आलु नफल्ने भयो नि त यहाँ, मुलाले डिस्टर्ब गरेछ आलुलाई। सिम्बा सिम्बा माथि कराइरहेछ। यस्तो बाक्लो त मुला पनि लाग्दैन होला। बाक्लो मुलाले गर्दाखेरि आलु पनि मरेछ। आलु धेरै त होइन, 1-2 किलो आउँथ्यो होला। ओहो, यहाँ पनि मरेछ त। मुलाले त आलुलाई खतम गरेछ। जस कसले आलु मुला
हेर सिरसिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा।
र आलु यहाँ सँगै जोडिएको रहेछ है।
हेर सिरसिर हावामा,
राततिर चाहिँ आलु चाहिँ त्यस्तो मजाको
भाकामा तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा।
पहेँलो भएछ।
हेर सिरसिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ। भेटै नहुँदा नि खुसी हुन्छ मन, बोली सुने मात्रै पुग्छ। भेटै नहुँदा नि खुसी हुन्छ मन, बोली सुने मात्रै पुग्छ। दुःख पीडा मनको सारा एकै शब्दले धोइदिन्छ। खै कस्तो कस्तो आभास उसको मायाको, मायाको, मायाको हो हो हो। एउटा बहाना छ यति लामो बाटो हिँड्ने, सम्झिरमाउँदै जिउने। पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ। हेर सिरसिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा। हेर सिरसिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा।
आलु पनि पाक्ने
हेर सिरसिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा।
बेला चाहिँ एकदम चाहिँ नष्ट हुँदैन है। मेरो आलु चाहिँ त्यस्तो मजाको भएको थियो, यो हेर्नु, यो पनि पहेँलो पहेँलो हुँदै आएछ, बेलामा छाटियो। अब चाहिँ यो सायद त्यस्तो नहोला। जे कुरा नि यसो माया ममता दियो भने राम्रो हुँदो रहेछ क्या। यसो गोडमेल गरिरह्यो भने यो बोट बिरुवा पनि राम्रो भइरहने, राम्रो सप्रिने होइन। त्यस्तो चाहिँ छर्न जानिएन भने यस्तो हुँदो रहेछ। अब यो आलु चाहिँ नमरोस् भनिरहेको छु मैले, पहेँलो भएछ। यसको वरिपरिको मैले अब उखाल्ने। आलु त लगभग एउटा गोटा अलिक लायो भन्छ होइन।
जाडोमा त त्यति मच्छर आउँदैन, त्यसले गर्दा गर्मीमा त कहाँ छ।
If you like my video, please like, share and subscribe. Thank you so much.